Presentation of Team Television.
नमस्कार आदरणीय दर्शकवृन्द, हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेलीको साथ उपस्थित छौँ। सदाको हप्ता झैँ आज पनि म कार्यक्रम सिर्जनाका सुसेली लिएर उपस्थित भइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्छ। म विशेष गरी मकवानपुरका साहित्यिक सर्जकहरू, त्यस्तै मकवानपुरको भावभूमिमा आइपुग्नुभएका साहित्यिक सर्जकहरूसँग यो कार्यक्रममा कुराकानी गर्ने गर्छु। साथमा उहाँहरूको रचनालाई पनि राख्ने गर्छु र मकवानपुरसँग सम्बन्धित र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साहित्यिक सेरोफेरोसँग सम्बन्धित विषयहरूमाथि छलफल कुराकानी गर्ने गर्छु। साहित्य अलिक जटिल प्रक्रिया हो भनेर भन्ने गर्छन् टिप्पणीकारहरूले। साहित्य लेख्नका लागि पाँचौँ इन्द्रियले मात्रै पनि काम गर्दैन, छैठौँ इन्द्रिय आवश्यक पर्छ भन्नेहरू पनि छन्। त्यसमाथि यति जटिल प्रक्रिया हुँदाहुँदै त्यसमाथि विश्लेषण गर्नु, त्यसमाथि टीका टिप्पणी गर्नु त्योभन्दा माथिल्लो र उपल्लो दर्जाको काम हुन जान्छ जस्तो लाग्छ। म आज एकजना साहित्यलाई विश्लेषण गर्नुहुने व्यक्तित्वसँग उपस्थित छु। उहाँ हुनुहुन्छ घनश्याम धिमिरे, प्राध्यापकीय पेसासँग संलग्न र साथमा साहित्यिक सेरोफेरोमा उहाँ टीका टिप्पणी र विश्लेषण गर्न विशेष रुचि राख्नुहुन्छ। म उहाँसँग जोडिन चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुभाषजी।
विशेष गरी तपाईँ साहित्य समीक्षाहरू गर्ने गर्नुहुन्छ, कार्यक्रमहरूमा पनि त्यही ढङ्गले उपस्थित हुनुहुन्छ। यो साहित्यिक समीक्षा गर्ने पाटो त रह्यो, रचना कर्म चाहिँ तपाईँको भनौँ न लेखनीको पाटो चाहिँ मैले त्यति अनुभव गर्ने गरेको छैन। किन लेखनमा चाहिँ रुचि रहेन?
सुरुवाती दिनहरूमा लेख्नमा रुचि थियो, लेख्थेँ, कविताहरू लेख्थेँ, कथा लेख्थेँ, कथाका केही अंशहरू पनि छन्। तर जब म यहाँ आएँ, विशेष गरी हेटौँडा क्षेत्रको साहित्यिक माहौलमा घुलमिल भएँ, तपाईँहरू जस्ता सर्जकहरूको कविताहरू सुनेँ, त्यसमा मलाई आँट आएन आफ्नो कविताहरू सुनाउनु। र त्यसमा प्रतिभा पनि फरक फरक ढङ्गले चाहिँ रूपान्तरित हुन्छ। कसैमा अलिकति सृजनात्मक प्रतिभा बढी रहन सक्छ, कसैमा विश्लेषणात्मक प्रतिभा रहन सक्छ। सायद ममा त्यो सृजनात्मक अलिअलि भएको क्षमतालाई चाहिँ त्यो विश्लेषणीय पक्षले चाहिँ चिमोटेको हुनसक्छ, थिचेको हुनसक्छ।
भनेपछि सृजनात्मकतालाई विश्लेषणीय पक्षले थिच्यो।
सायद मेरो हकमा त्यस्तो लागु भएको हुनसक्छ।
तपाईँ विशेष गरी समीक्षा समालोचनामा लागिराख्नु भएको छ होइन? नेपाली समीक्षा समालोचनाको क्षेत्र चाहिँ भन्नेहरूले, टिप्पणी गर्नेहरूले कमजोर छ भनेर भन्ने गर्छन्। भनौँ न, यहाँ चाहिँ विश्लेषण सही ढङ्गको विश्लेषण हुँदैन, साहित्यिक विश्लेषण हुँदाखेरि सही ढङ्गको विश्लेषण हुँदैन होइन? दुईटा प्रयोजनबाट विशेष गरी साहित्यिक विश्लेषण, साहित्यमाथि विश्लेषण हुने गर्छ। एउटा कि कसैलाई एकदमै माथि उचाल्नको लागि वा भनौँ न प्रमोट गर्ने हिसाबले मात्रै, कि कसैलाई डिमोरलाइज गर्ने हिसाबले मात्रै। के यो कुरा साँचो हो?
त्यो समालोचनाको कमजोरी हो दुइटै कुरा। हुन त जहाँ पनि सिर्जना भएको सिर्जनाले विकासको गति लिएको धेरै पछि त्यसको समीक्षाको विकास हुन्छ। नेपाली साहित्यको सवालमा कुरा गर्ने हो भने पनि विक्रम सम्वत 1826 को सेरोफेरोबाट सृजनात्मक क्रियाशीलता बाक्लिन थाल्यो भने त्यसको समीक्षात्मक पाटो चाहिँ 1940 भनेपछि त्यसको 100 वर्षभन्दा पनि बढी समयपछि मात्रै त्यो ढङ्गले सिर्जनाको समीक्षा हुन थाल्यो र समालोचनाको विकास हो। स्वाभाविक छ, सिर्जना पछि पछि समालोचना आउने भएकोले समालोचनाको विकास केही कम भएको हो कि भन्ने हुनसक्छ। तर नेपाली साहित्यकै एउटा अङ्ग हो। त्यसो साहित्य विकसित हुनु भनेको समालोचना पनि विकसित हुनु हो। समालोचनाले साहित्यलाई थप समृद्ध, थप परिष्कृत र थप स्तरीय बनाउनको लागि मद्दत गर्ने हो। त्यसकारण यदि कसैले समालोचनाको नाममा अति प्रशंसा गर्ने वा अति आलोचना गर्छ भने त्यो समालोचना नै हुँदैन। समालोचना भनेको त सम्यक ढङ्गले गरिने आलोचना हो, समीक्षा हो। त्यहाँ चाहिँ व्यक्तिको प्रभावमा, सृजनाको प्रभावमा वा भावनात्मकतामा बकिएर भन्दा पनि त्यो वस्तुचेत र तटस्थ रहेर चाहिँ टिप्पणी गर्नुपर्छ। त्यो नै वास्तवमा समालोचना हुन्छ। त्यसकारण समालोचनाका नाममा गरिएका अति प्रशंसा र अति आलोचनाले थोरै धेरै वास्तविक समालोचनालाई पनि घाटा पुर्याएको त होला, तर ती समालोचना नै हुन सक्दैन।
तपाईँले यसरी भन्दै गर्नुहुँदाखेरि आजभोलि विशेष गरी यो साहित्यिक ट्रेन्डमा कस्तो देखिन्छ भने जो लेखक छ ऊ केही साथीहरूको ग्रुपमा होइन वा केही एउटा सर्टेन ग्रुपमा रहन्छ र त्यही ग्रुपमा रहेर लेखकहरू नै समीक्षा केन्द्रित भइराखेका हुन्छन्, समीक्षा गरिराखेका हुन्छन्।
हो।
यो समीक्षा सही समीक्षा नआउनुमा त्यो पनि कहीँ कतै कारण बनेको हुनसक्छ।
तपाईँसँग एउटा कुरा गरौँ, जस्तो यो तपाईँले भनेको कुरा चाहिँ बढी कविताको क्षेत्रमा लागु हुन्छ। विशेष नेपाली साहित्यको पछिल्लो चरण अलिक बढी जागरुक छ, सक्रिय छ र सर्जकहरू अलि सामाजिक चेतनासँग र विश्व चेतनासँग धेरै नजिक हुँदै गएका छन् नेपाली सर्जकहरू। त्यो धेरै सकारात्मक पक्ष पनि हो। तर सँगसँगै के भयो भने कविहरू आफ्नो सिर्जनाको पाटोमा चाहिँ बढी घोत्लिने वा बढी अध्ययनमा लाग्ने भन्दा पनि समाजमा हिँडिरहेको बखत, समाजमा जीवनयापन गरिरहेको बखत प्राप्त भएका खास सन्दर्भहरूले उनीहरूलाई पृष्ठभूमि प्रदान गर्छ र तीबाट कविता सिर्जना गर्न सक्छन्। त्यसमा तुलनात्मक रूपमा कविहरू अलि धेरै फुर्सद हुन्छन् र त्यही फुर्सदको उपयोग भनौँ वा दुरुपयोग भनौँ, त्यसलाई चाहिँ एक किसिमले कुण्ठा साटासाट गर्ने, गन्थन गर्ने रूपमा प्रयोग गर्ने क्रममा चाहिँ सिर्जनाको वास्तविक समीक्षा भन्दा पनि त्यो व्यक्तिगत अन्तर सम्बन्धको आधारमा, आफ्नो विचार मिलेको वा नमिलेको आधारमा, आफूसँग बढी हाइहेलो गर्ने वा नगर्ने आधारमा चाहिँ टिप्पणी गरिदिएको पाइन्छ। त्यस कारण मैले कहिलेकाहीँ भन्ने गर्छु, सुन्दा नमिठो लाग्न सक्छ, जो आफै सर्जक हुन्छ त्यो सर्जक कुन माने भने सिर्जना गर्छ, कविता लेख्छ, उपन्यास लेख्छ, उसले सही समीक्षा गर्न सक्दैन, किनभने कुनै न कुनै रूपले ऊ सिर्जनाप्रति पक्षपाती हुन्छ। त्यसकारण अब सामान्य चिया गफका आधारमा गर्ने टिका टिप्पणीलाई अब समीक्षाको तहमा लाने कि नलाने फरक हो, तर जसले गम्भीर ढङ्गले अध्ययन गरेर समीक्षा गर्छन् त्यसले त साहित्यलाई फाइदा पुर्याएकै छ र त्यो चाहिँ समालोचनाको फाँटमा नेपाल समृद्ध बन्दै गएको अवस्था नै छ।
विशेष गरी तपाईँले कविहरूसँग गाँसेर यो समीक्षात्मक सेक्टरमा कविहरू पनि लागिराखेको र ग्रुप भनौँ न आफ्नो यो दायराहरूभन्दा बाहिर परेकालाई अलिक खरो टिप्पणी गर्ने, दायराभित्र परेकालाई अलिक सहज टिप्पणी गर्ने टाइपको चलन छ भनेर भन्ने गरिएको भन्नुभयो तपाईँले होइन? यहाँ हाम्रोमा एउटा यो पनि देखिन्छ कि जस्तो एउटा कृति आउँछ, त्यो पछि समीक्षा आउँछ होइन, त्यो समीक्षामाथि पनि थप समीक्षाहरू चाहिँ नभइराखेको अवस्था होइन, यो क्रिटिक्स मेटाक्रिटिक्स भन्छ कि के हो होइन, यो खालको चलन चाहिँ छैन।
हो हो हो
वेस्टमा त यो एकदमै बढी चलन छ, त्यसलाई पनि एउटै एउटै कृतिलाई पनि फरक फरक एङ्गलबाट, फरक फरक पर्सपेक्टिभबाट, कुन एङ्गलबाट हेर्दाखेरि कति गलत देखिने, कुन एङ्गलबाट हेर्दाखेरि कति सही देखिने, ती सबै खालको चलन रहेको।
छ छ।
तर यहाँ चाहिँ हाम्रो सोलोडोले एउटा टिप्पणी गरेपछि त्यही टिप्पणीलाई आधार मानेर चाहिँ अलिक बढी विश्लेषण गरिराखिएको अवस्था देखिन्छ होइन। वास्तवमा यो समीक्षाको सेक्टर बलियो नभएको भन्ने यसलाई।
त्यस्तो होइन, तर तपाईँको कुरासँग पूर्ण सहमत छु। समीक्षाको पनि समीक्षा हुनु जरुरी छ। जस्तो मैले कुनै साहित्यिक रचनामाथि समीक्षा गरिरहँदाखेरि, टीका टिप्पणी गरिरहँदाखेरि मैले गरेका टीका टिप्पणी र समीक्षाहरू कुन तहका छन्, अरूले त्यसलाई कुन रूपमा बुझेका छन् भन्ने किसिमको मापन मैले गर्ने भनेको चाहिँ अरूले गरिदिएको समालोचनाको आधारमा हो। जस्तो कुनै सर्जकले आफ्नो सिर्जनाहरू बजारमा ल्याउँछ, ल्याइसकेपछि त्यहाँ जब समीक्षकहरू आँखा पर्छ, उनीहरूले कोर्न थाल्छन्, बोल्न थाल्छन्, त्यसपछि सर्जकले चाहिँ आफ्नो तुलना, आफ्नो स्तर आफै निर्धारण गर्न थाल्दछ र भोलिका सिर्जनाहरूमा म कहाँ सचेत हुनुपर्ने रहेछ, म कहाँ कहाँ चुकेको रहेछु भन्ने किसिमको आत्मबोध पनि हुन्छ र भोलि उसले हिजोभन्दा अझ उत्कृष्ट सिर्जनाहरू पाउने वा चाहिँ समाजलाई दिने सम्भावना बढ्छ। त्यसै गरी यो समालोचनाको क्षेत्रमा पनि मैले कुनै टीका टिप्पणी गरेँ, समीक्षा गरेँ, समालोचना गरेँ भने मेरो समीक्षा वा समालोचनाको त कुन स्तरको छ भन्ने कुरा त भोलिदेखि आउने टिप्पणीहरूले दिने हो। तपाईँले भने जस्तो नेपाली समालोचनामा चाहिँ समालोचनाको पनि समालोचना गर्ने क्रम हुँदै नभएको चाहिँ होइन, छ, तर त्यो त्यही धेरै सशक्त हुन सकेको छैन। सायद सशक्त हुन नसकेको कारणले पनि अघि तपाईँले सुरुवातमा भने जस्तो अति प्रशंसा वा अति आलोचनाहरू मौलाएको हुनसक्छ।
अब तपाईँसँग सन्दर्भ गाँसेर अलिकति प्रश्न राख्न चाहेँ।
हजुर
मैले घनश्याम घिमिरेलाई अरूहरूबाट तपाईँको बारेमा प्रशंसा भइरहँदा के सुनिराखेको छु भने अहिले एकदमै मकवानपुरको सेक्टरमा रहेर, यो क्षेत्रमा रहेर
हजुर हजुर हजुर
एकदम राम्रो टिप्पणी गर्नुहुने र रचनालाई सही ढङ्गले मूल्याङ्कन गर्न सबल टिप्पणीकार हुनुहुन्छ उहाँ भनेर भनिराखिएको पाउँछु होइन। तर तपाईँ समीक्षा चाहिँ एउटा मञ्चको कार्यक्रममा अलिक बढी तपाईँ उपस्थित भइराख्नु भएको छैन, लेख्य ढङ्गले चाहिँ तपाईँको आइराखेको छैन।
लिखित रूपमा
यसमा आफैलाई तपाईँ आफैलाई चाहिँ यो आवश्यक जस्तो महसुस गर्नुभएको छैन कि?
एकदमै छ। अब म लिखित रूपमा जानुपर्छ, मेरा ती विचारहरू भनाइहरू त्यो चाहिँ टिपोटका रूपमा आउनुपर्छ भन्ने कुराको खड्किरहेको छ मलाई पनि। त्यो तपाईँहरू जस्तै शुभेच्छुकहरूले, शुभचिन्तकहरूले त्यो किसिमको सुझावहरू पनि दिइरहनु भएको छ। तर कुरा के हो भने जसरी म कुनै कृतिमाथि मञ्चमा गएर उभिएर बोल्छु, बोल्दाखेरि म जति जिम्मेवार भएर बोल्छु, लेख्दाखेरि त्यसको धेरै गुणा जिम्मेवार भएर लेख्नुपर्ने हुन्छ। त्यसकारण त्यो जिम्मेवार बनाउने भनेको अध्ययनले हो, थप अनुसन्धानले हो। मैले एक किसिमले मैले गरेका टिप्पणीहरू, समीक्षाहरूको बारेमा अरूले प्रशंसा गरेको सुनिरहँदाखेरि म अझ धेरै गम्भीर भइरहेको छु। अझ मैले धेरै चाहिँ पढ्नु छ, मैले धेरै कुरा जान्नु छ, मैले त यसमा अझै यति धेरै जानेको छैन भन्ने किसिमको अनुभूति मलाई भइरहेको छ। त्यसकारण म पक्कै पनि यहाँले गरेको अपेक्षा अनुरूप लिखित रूपमा जान्छु। त्यसको सुरुवात पनि केही न केही ढङ्गले भइरहेको छ र मैले आफ्नो किसिमले यो विधाको उपयोगहरू गर्ने क्रममा पनि म त्यसलाई डकुमेन्ट बनाउने क्रममा, लिखित रूपमा जाने क्रममा मैले सुरुवात गरिसकेको छु। त्यसको रिजल्ट केही समयपछि आउला। त अब म जाने बाटो भनेको चाहिँ त्यो समालोचना जसरी म मञ्चहरूमा बोलेँ, त्यो बोलीले एक किसिमको चाहिँ तारिफ पायो, त्यसलाई अब लिपिहरूमा उतार्नु नै मेरो अब उद्देश्य हो।
तपाईँले यहाँनिर एउटा जटिल कुरा पनि गर्नुभयो होइन, बोल्न जति सहज छ वा कुनै समीक्षात्मक टिप्पणी यो मौखिक रूपमा गर्न जति सहज छ, लेख्य रूपमा त्योभन्दा एकदमै बढी जिम्मेवार भएर गर्नुपर्छ र त्यो एकदमै असहज प्रक्रिया छ। त्यसकारण पनि त्यसमा जानको लागि अलिक समय लागेको हुनसक्छ यहाँलाई है।
अध्ययन भएको।
अब हामी यही समीक्षाकै सन्दर्भमा केन्द्रित भइराखेका छौँ होइन। नेपालमा यो लेख्ने परम्परा पनि होइन, यो सरल र अलिक जटिल भनौँ या भनौँ क्लिष्ट टाइपको लेख्ने दुई खालको लेख्य परम्परा छ भनौँ होइन, मिडियम लेभलमा पनि होला नि, तर यो दुईटा पाटोलाई अलिक बढी तपाईँले टिप्पणी गरिरहनु हुँदाखेरि बढी जसो ठाउँ मैले के पाउँछु भने तपाईँ चाहिँ सरल लेखनी होस् भन्ने अपेक्षा आफ्नो एउटा आग्रह हुन्छ, समीक्षकको पनि जोसुकै मान्छेको एउटा आग्रह हुन्छ, त्यो आग्रहमा बढी केन्द्रित हुनुहुन्छ, लेखनी सहज होस् भन्ने।
हजुर।
केही लेखकहरू छन् अरूले जस्तै बुझ्यो भने त लेखन चाहिँ अरू जनरल मान्छेले एउटा लेखेको जस्तै लेख्ने हो भने त त्यो समाचार भइदिएला होइन, त्यो चाहिँ अर्को जनरल टिप्पणी जस्तो भइदिएला, त्यसकारण रचनाको चाहिँ अलिक फरक मार्ग हुनुपर्छ भन्नेहरू छन्। तपाईँ चाहिँ सरलतालाई बढी पक्ष पोषण गर्नुहुन्छ होइन। एकजना नेपालकै लेखक रोशन शेरचनले के भन्नुहुन्छ भने सरलताको नाममा क ख ग घ एबिसिडी पढ्ने बानी राम्रो टाइपलाई म त्यति उत्कृष्ट साहित्य भन्दिनँ वा कबाट कछुवा खबाट खरायो भन्नेलाई उति चाहिँ म उत्कृष्ट साहित्य मान्दिनँ भन्नुहुन्छ। यहाँ चाहिँ सरलताको बढी पक्ष पोषण गर्नुहुन्छ, मैले यहाँको टिप्पणीहरूमा बढी सुन्ने गरेको छु। वास्तवमा सरलतालाई बढी पक्ष पोषण गर्नुको पछाडिको कारण के हो?
सरलताको कुरा गर्नु सायद मेरो व्यक्तिगत आग्रह वा मेरो व्यक्तिगत रुचिको अभिव्यक्ति हुनसक्छ, तर समीक्षा वा समालोचना के हो भने मेरो व्यक्तिगत रुचि के हो, म कुन विचारको हुँ, म कुन विचारबाट अलिक बढी उत्प्रेरित छु भन्ने आधारमा मैले पनि कुनै पनि कृतिको समालोचना गरेँ भने त्यो वस्तुगत र तटस्थ समालोचना हुन सक्दैन। त्यसकारण मैले त्यो म व्यक्तिगत रूपमा सरलता रुचाउँछु, त्यसमा अरूले पनि सरलता लेख्थ्योस् भन्ने आग्रहमा त्यो सरलताको कुरा उठान गरेको होइन। त्यसको अर्थ के हो भने त्यो सरलता भनेको अभिव्यञ्जनात्मक सरलता भनेको हो, ध्वन्यात्मक प्रबल भएको सरलता हो। जस्तो सामान्य उदाहरण, मैले कन्याई भन्ने शब्दको, कन्याउनु भन्ने शब्दको चाहिँ प्रयोग गरेँ, त्यो कन्याउनु त सामान्य बोलीचालीका रूपमा प्रयोग गर्ने हो, तर कवितामा त सामान्य बोलीचालीकै रूपमा त्यो शब्द आयो भने त्यो कवितै भएन। त्यसले चाहिँ पत्रीय अर्थ वा त्यसबाट एउटा अर्थ, त्यसभित्र अर्को अर्थ, त्यसभित्र अर्को अर्थ, त्यो सामर्थ्य त्यो शब्दले बोक्यो भने त्यो सरल शब्द पनि भयो र त्यो कविता ओजनदार पनि भयो। त्यसकारण विचार गहन हुनुपर्छ। त्यो विचार गहन भनेको कपुरी क होइन भन्ने कुरा स्पष्ट भयो, तर भनाइ सरल हुनुपर्छ भनेको चाहिँ के हो भने त्यो गहन विचारलाई सरल भावमा अभिव्यक्त गर्न सक्ने सामर्थ्य भएको सिर्जना चाहिँ बढी टिकाउ, सर्वप्रिय र धेरै जसोको मानसमा पुग्न सक्ने हुन्छ। त्यसकारण त्यसलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ भन्ने किसिमले मैले विचार उठान गरेको र त्यसको अर्थ चाहिँ सामान्य एकदम के अरे व्यञ्जनात्मकै नभएको सामान्य कथन भन्ने अर्थमा चाहिँ होइन।
सामान्य कथन होइन, भुपीको कविता सम्झना हुन्छ, हामी बुद्धु छौँ र त वीर छौँ होइन, हामी बुद्धु नभइकन वीर हुन सकेनौँ, सामान्य शब्दहरू छन्।
हो हो हो। त्यो अब त्यो सुन्दा सामान्य लाग्छ, हामी बुद्ध छौँ र त वीर छौँ, हामी वीर छौँ त्यसैले बुद्ध छौँ, सामान्य लाग्छ। तर त्यसलाई हामीले पत्रीय ढङ्गले चाहिँ त्यसको अभिव्यक्तिहरू चाहिँ ग्रहण गर्दै गर्दै जाने भने त्यसबाट धेरै अर्थ निकाल्न सकिन्छ। हो त अनेक अर्थ, धेरै अर्थ दिन सक्ने सामर्थ्य चाहिँ हुनु पर्यो भन्ने अर्थमा मैले भनेको।
ओके, फेरि पनि जोडिनेछु। आदरणीय दर्शकवृन्द, यतिखेर हामी टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुशैलीका साथ छौँ। मसँग आज हुनुहुन्छ समीक्षक घनश्याम धिमिरे। म उहाँसँग कुराकानी गरिरहेको छु, उहाँसँग म फेरि जोडिनेछु। यतिखेर भने हाम्रो ब्रेकको समय भएको छ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला टिम टेलिभिजन।